नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। Pokhara Thunders Nepal super league NSL को दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा आज साँझ सम्पन्न खेलमा एफसी चितवनलाई 3-0 ले हराउँदै पोखरा दोस्रो क्वालिफायरमा प्रवेश गरेको हो। पोखरा लगातार दोस्रो सिजन क्वालिफायर पुगेको हो। यो खेल नकआउट भएका कारण सुरुवातबाटै निकै प्रतिस्पर्धात्मक बन्यो। पोखराका विङ्गर आयुष कलानको ब्याक पासमा जो आइडुले 25 यार्ड बाहिरबाट गरेको प्रहार गोलकिपर अमल नाइटले बचाएका थिए। 11 मिनेटमा भने उनको प्रहार फ्रेममा पर्न सकेन। पहिलो आधा घण्टासम्म पोखराले राम्रो अट्याक बनाएर गोलको प्रयास गरे पनि सफल हुन सकेन। 26औं मिनेटमा चितवनका नोधिर माब्लोनोभको प्रहार फ्रेममा पर्न सकेन। 28औं मिनेटमा टोरिक जेब्रिनको प्रहार गोलकिपर गुलियम प्रिसोले बचाएका थिए। 30औं मिनेटमा चितवनका निरोज चौधरीको एक्रोब्याटिक समेत गोलकिपर प्रिसोले रक्षा गरे। 37औं मिनेटमा चितवनका नोधिरको फ्रीकिक क्रसबारको केही माथिबाट बाहिरिएपछि पहिलो हाफ गोलरहित बनेको हो। दोस्रो हाफको सुरुमै चितवनले दुई खेलाडी परिवर्तन गर्यो, तर 60औं मिनेटमा पोखराले अग्रता बनायो। पोखराका फरवार्ड स्टेफेन समीर बिनोङको पावरफुल सट गोलकिपर अमल नाइटले नियन्त्रणमा लिन नसक्दा रिबाउन्ड बललाई समीर तामाङले क्रस गरेका थिए। सोही बल बचाउने क्रममा चितवनका अभिषेक लिम्बूले आत्मघाती गोल गरे। यससँगै पोखरा 1-0 को अवस्थामा पुगेको हो। त्यसपछि दुई परिवर्तन गरेको पोखराले 72औं मिनेटमा अग्रता दोब्बर पार्यो। जन्मेजय धामीको क्रसमा आइडुले गरेको प्रहार चितवनकै खेलाडीबाट डिफ्लेक्ट भएर क्रसबारमा ठोकिएर गोल भएको हो। त्यसको 4 मिनेटमा नै पोखराले अर्को गोल पनि थप्यो। सब्स्टिच्युट खेलाडी चन्दनको पासमा आइडुले व्यक्तिगत दोस्रो गोल गरेका थिए। यससँगै चितवन 3-0 ले पराजित भएर बाहिरिएको हो। विजयी पोखराले अब फाइनल प्रवेशका लागि बुधबार साँझ धनगढी एफसीको सामना गर्नेछ। पोखराले लगातार दोस्रो सिजन क्वालिफायरमा स्थान बनाएको हो। गत सिजन पोखरा क्वालिफायरमा धनगढीसँग नै पराजित भएर बाहिरिएको थियो। चितवन पहिलोपटक सुपर लिगको प्लेअफमा पुगेको भए पनि बाहिरिएको छ। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन क्लबले सरस्वती क्लबलाई हराएको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा बोइज युनियनले सरस्वती क्लबलाई 2-1 ले हराएको हो। अखिल नेपाल कबड्डी सङ्घको आयोजनामा भएको महिला कबड्डीको टेस्ट सिरिजको उद्घाटन खेलमा नेपालले जित हात पारेको छ। सातदोबाटो स्थित तेक्वान्दो हलमा आयोजित नेपाल र बङ्गलादेश बीचको 5 दिने कबड्डी सिरिजको पहिलो दिन नेपालले बङ्गलादेशलाई 41-18 अङ्कले हराएको हो। प्रतियोगितामा नेपालका कप्तान मानमती विष्ट सर्वाधिक अङ्क बटुल्दै म्यान अफ the match घोषित भइन्। यो सिरिज आगामी जुन 1 देखि 13 तारिकसम्म भारतमा हुने कबड्डी विश्वकपको तयारी समेत हो। प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले गरेका थिए। उनले नेपालमा कबड्डी खेलको विकास र अन्तर्राष्ट्रिय स्तरमा नेपाली टिमको उपस्थिति बढ्दै गएकोमा खुसी व्यक्त गरे। सिरिजको दोस्रो खेल भोलि आयोजना हुनेछ। नेपालमा पहिलो पटक कबड्डीको टेस्ट सिरिज आयोजना गरिएको हो। ई स्पोर्ट्स सङ्घ नेपाल इसानले नेपालमा पहिलो पटक एसियाली स्तरको ई स्पोर्ट्स च्याम्पियनसिप आयोजना गर्ने भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत समावेश भएको प्रतियोगिता वैशाख 26, 27 र 28 गते हुने इसानले जानकारी दिएको हो। यो प्रतियोगिता नेपालमा पहिलो पटक आयोजना गर्न लागि हो। ई स्पोर्ट्समा विभिन्न 13 देशका खेलाडीहरू समावेश हुनेछन्। नेपालका DRS gaming लगायतका टिमहरूले प्रतियोगितामा सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।